खोइ, मेरो देश खोइ, मेरो देशको संवैधानिक राज संस्था खोइ, विश्वको एकमात्र हिन्दू राष्ट्र खोइ भनेर उहाँहरूले सोधिराख्नु भएको छ। त्यो प्रश्नको उत्तर वर्तमान सरकारले दिनुपर्छ। त्यो सत्यले एक दिन जित्छ र त्यही सत्यलाई टेकेर बालेन शाह आज प्रधानमन्त्री भएका हुन्। राजसभा पार्टीको विधान हेर्नलाई म यहाँहरूलाई आग्रह गर्छु। धेरैले भन्छन् राजसभाले राजा स्वीकार गर्दैन, अस्ति रविजीले के बोल्नुभयो, के बोल्नुभयो मलाई मतलब छैन, तर उहाँको विधान गएर हेर्नुहोस्, उहाँको विधानमा सनातन संस्कृतिलाई स्वीकार गर्ने भनेको छ। विश्वको एकमात्रै राजा सहितको हिन्दू राष्ट्र चाहियो। हेर्नुहोस्, 1.5 अरब हिन्दूहरूको प्रति हाम्रो राष्ट्र नेपाल, हाम्रो पशुपतिनाथ र हाम्रो राजा ल्याउँदा हाम्रो देशलाई के नोक्सान हुन्छ, म त्यो प्रश्न गर्न चाहन्छु। त्यसै कारण म अहिलेका प्रधानमन्त्रीलाई सम्मानित रूपमा किन सम्मान गरिराखेको छु भन्दा उनी एउटा देशभक्त योद्धा हुन्, उनी एउटा इमान्दार व्यक्तित्व हुन् र राजनीतिमा अब इमान्दारिताको युग आरम्भ भयो भन्ने सन्देश उनले दिइराखेका छन्। हामी शाह वंशलाई किन सम्मान गर्छौँ, किन संवैधानिक संस्था राज संस्थालाई हामीले अभिभावकको रूपमा स्वीकार गर्न पर्छ भनेर हामीले भनिराखेका छौँ भन्दा हामीले केही समय अगाडि देख्यौँ सम्मानित राष्ट्रपतिज्यूहरू पूर्व हुनुभएको छ, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। म उहाँहरूको नाम लिएर अवमूल्यन गर्न चाहन्न, तर तत्कालीन राष्ट्रपति अहिले दलमा भर्ना हुनुभएको छ र हामीले हिजो मात्र विराटनगरमा देख्यौँ वामपन्थी आन्दोलन वा देशको सकारात्मक परिवर्तनलाई प्रश्न चिन्ह लगाउने एउटा सङ्गठनको नेतृत्व गर्न उहाँ लालायित भएर दलभित्र भर्ती हुनुभएको छ। देशमा रहेका नेपालीहरू छन्, लाखौँ नेपालीहरू छन्, ती नेपालीहरूले यसलाई एउटा माध्यम बनाइराखेका छन्। साँच्चै देश विकासको लागि अहिलेका शासकहरू प्रतिबद्ध छन् भने फेरि हामी आउनुपर्छ पृथ्वी पथमा। आजको यो जुन पुस्तक छ, यो पुस्तकभन्दा पनि म अलिकति बाहिर गए जस्तो पनि यहाँहरूलाई लागिराख्या होला, तर यो पृथ्वी पथ भनेर यो आज असाढको 15 हेर्नुहोस्, यो महत्त्वपूर्ण दिनमा हामी जब यहाँ बसिराखेका छौँ, म मेरो मुलुकलाई केन्द्रबिन्दुमा नराखिकन, मैले केही दुई शब्द नबोलिकन मेरो देशभक्तिको भावना, मेरो पृथ्वी नारायण शाह जो बडा महाराधिराज पृथ्वी नारायण शाह हुनुहुन्छ, उहाँप्रति मैले सम्मान अर्पण नगर्दाखेरि गोपाल मण्डनले लेखेको 500 पृष्ठको यो पुस्तकलाई पनि न्याय हुँदैन। त्यसै कारण हामी सबै थोरै छौँ, तर हामी यो मुलुकको देशभक्त योद्धाहरू हौँ। यो दुई तिहाईको बहुमत जुन छ त्यो जनताले दिएको र जेनजी आन्दोलन, जेनजी विद्रोह, त्यसको स्पष्ट सङ्केत के छ, स्पष्ट आदेश के छ भन्दा देशलाई सुशासन देऊ, देशमा भइराखेको भ्रष्टाचारलाई रोक, व्यथितिलाई रोक र जनताका जुन दिनानुदिनका समस्याहरू छन् त्यसलाई चाहिँ सम्बोधन गर भनेर आदेश दिइराखेको छ। त्यही आदेश चाहिँ मौलिक ढङ्गमा त्यही आदेशलाई एउटा सिद्धान्तका रूपमा, एउटा ब्रान्डका रूपमा चाहिँ डाक्टर गोपाल पौडेल मण्डनले यो किताब मार्फत दिइराख्नु भएको छ। म आग्रह गर्छु बालेन शाहको त्यो विद्वत टिमलाई एकपल्ट यो किताबलाई तपाईँहरूले अध्ययन गर्नुहोस्। धन्यवाद उद्घोषक मनोज सापकोटाज्यू। आज एउटा ऐतिहासिक दिन हो र यो कार्यक्रम स्थल आफैमा एउटा ऐतिहासिक ठाउँ हो। हेर्नुहोस्, 3 वर्ष अगाडि हामीले पनि पृथ्वी पथकै बारेमा एउटा कार्यक्रम गर्ने जमर्को गऱ्यौँ र त्यो जमर्को भित्र थियो एउटा नागरिक विद्रोहको आवाज। नागरिक विद्रोह हुन्छ यो मुलुकमा भनेर हामीले 3 वर्ष अगाडि भनेका थियौँ, तर शासकहरूले त्यसलाई वास्ता गरेनन्। हामीले भनेका थियौँ अब यो मुलुक पृथ्वी पथको बाटोमा गयो भने मात्रै चल्न सक्छ, नभए चल्न सक्दैन। हो, त्यही पृथ्वी पथलाई मध्यनजर राख्दै एउटा जेनजी आन्दोलन भयो देशमा केही समय अगाडि, 23 र 24 गते, यहाँहरूलाई स्मरण छ। 23 र 24 गतेको जेनजी आन्दोलनले मूलत दुईटा कुरा गर्यो, एउटा देशलाई सुशासन देऊ, एउटा भ्रष्टाचारलाई रोक। दक्षिण एसियामै हाम्रो मुलुक भ्रष्टाचारमा 1 नम्बर देशका रूपमा पनि चित्रित हुन पुग्यो। हामीलाई दुःख लाग्यो र हामीले त्यस बेलादेखि नै भन्यौँ अब यो मुलुकमा नागरिक विद्रोह आवश्यक छ। दलहरूले भनेनन्, हाम्रो पुस्ताले भन्न सक्यो कि सकेन त्यो पनि विश्लेषणको कुरा छ। किन भन्दा हाम्रा पुस्ताका धेरै साथीहरू तत्कालीन समयका शासकहरू थिए र ती शासकहरूले गद्दारी गरे, भ्रष्टाचार गरे, देशलाई सुशासन दिएन भनेर एउटा जेनजी विद्रोह भयो, जुन विद्रोहलाई हामीले सलाम गर्यौँ र त्यो विद्रोहले मूल मुद्दा बोकेको थियो पृथ्वी पथको मुद्दा। हेर्नुहोस्, सुशासन र भ्रष्टाचारलाई रोक्न सकिएन भने मुलुक समृद्धिको बाटोमा अगाडि बढ्नै सक्दैन। आज मूलत त्यसै विषयमा केन्द्रित भएर एउटा पुस्तक, एउटा दस्तावेज 9 वर्ष लगाएर गोपाल पौडेल मण्डरेज्यू, डाक्टर गोपाल पौडेल जो विदेशमा बस्नु भएको छ हेर्नुहोस्, र 9 वर्ष लगाएर यो पुस्तक लेख्नुभयो। यसैले देखाउँछ विदेशमा रहेका वंशजका जुन नेपाली नागरिकहरू छन् उनीहरू देशप्रति कति प्रतिबद्ध छन् भनेर। त्यसकारण एकपल्टको नेपाली सधैँको नेपाली भन्ने जुन आह्वान छ र त्यो आह्वानलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो निर्वाचन घोषणापत्रको 5औं नम्बर बुँदामा त्यसलाई राखेको छ, जुन स्वीकार गरेको छ र बजेटमा पनि सरकारले जुन राखेर अगाडि बढ्ने प्रयत्न गरिराखेको छ, त्यसमा म निसङ्कोच सरकारलाई के आह्वान गर्न चाहन्छु भने आज यहाँ यत्र जुन बुद्धिजीवीहरू बस्नु भएको छ र विदेशमा बसेका जुन विज्ञ बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूको आवाजलाई समेटेर साँच्चै यो देशलाई समृद्धि र विकासको बाटोमा लाने हो भने त्यसलाई निसङ्कोच रूपमा नागरिकता विधेयकमा फरक राख्नु हुँदैन। हेर्नुहोस्, मेरा दुईटा छोरा छन् भने एउटा विदेशमा छ, उसले यहाँको सम्पत्ति बेचेर जाँदा 50% राजस्व यो देशलाई बुझाउनु पर्ने र मेरो यो देशमा बसेको वंशजको नागरिक जुन मेरो छोरो हुन्छ उसले केही पनि नबुझाउनु पर्ने, एउटा लिखत पारित गर्न जुन राजस्व चाहिन्छ त्यो राजस्व मात्रै दिए चाहिँ पारित हुने भनेर जुन व्यवस्था गरिएको छ। यहाँ न्यायमूर्ति पनि हुन्छ, न्यायाधीश पनि हुनुहुन्छ। हेर्नुहोस्, म नेपालको न्यायालयलाई र नेपालको शासक कार्यपालिकाको प्रमुख अत्यन्तै लोकप्रिय युवा नेता बालेन शाहलाई म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हेर्नुहोस्, र अहिले असीम शाहजीको संयोजकत्वमा एउटा चाहिँ संविधान संशोधन गर्ने भनेर पनि एउटा आलेख तयार पार्ने, एउटा दस्तावेज तयार पार्ने भनेर पनि एउटा अभियान बढिराखेको छ। म आजको यो कार्यक्रमको उपस्थिति र हामी के गर्न लागिरहेछौँ त्योभन्दा पनि म एउटा घोषणा, यो पृथ्वी पथकै जगमा टेकेर एउटा घोषणा के गर्न चाहन्छु भन्दाखेरि एकपल्टको नेपाली सधैँको नेपाली यदि हामीले बनाउन सकेनौँ भने हामीले मुलुकलाई समृद्धि र विकासको बाटोमा लान्छौँ भनेर भन्दा हामी पत्याउनेवाला छैनौँ, कम्तीमा हामी पत्याउनेवाला छैनौँ। यो चाहिँ के छ भने इस्यु बेसमा अगाडि बढ्छ। अहिले जुन विदेशमा रहेका नेपालीहरू छन्, लाखौँ नेपालीहरू छन्, ती नेपालीहरूले यसलाई एउटा माध्यम बनाइराखेका छन्। साँच्चै देश विकासको लागि अहिलेका शासकहरू प्रतिबद्ध छन् भने फेरि हामी आउनुपर्छ पृथ्वी पथमा। हेर्नुहोस्, शक्ति सन्तुलनको सिद्धान्त हेर्नुहोस्, भारत, चीन, अमेरिका, रसिया जुन विश्वका शक्तिशाली मुलुकहरू छन् उनीहरूसँग चाहिँ नि पृथ्वीनारायण शाहको पालामा कस्तो किसिमको सम्बन्ध थियो हेर्नुहोस्। जाई कटक नगर्नु तर झिकी कटक गर्नु भनेर पृथ्वीनारायण शाहले जुन भन्नुभएको थियो त्यसले एउटा देशभक्तको परिचय दिएको थियो। त्यसै कारण हामी चाहिँ पृथ्वीनारायण शाहको पृथ्वी पथ भन्दाखेरि हामीले के देखिराखेका छौँ भने त्यो एउटा देशभक्तिको पनि पथ हो। हेर्नुहोस्, र पृथ्वीनारायण शाहसँग जोड्ने बित्तिकै हेर्नुहोस्, हामी शाह वंशलाई किन सम्मान गर्छौँ, किन संवैधानिक संस्था राज संस्थालाई हामीले अभिभावकको रूपमा स्वीकार गर्न पर्छ भनेर हामीले भनिराखेका छौँ भन्दा हामीले केही समय अगाडि देख्यौँ सम्मानित राष्ट्रपतिज्यूहरू पूर्व हुनुभएको छ, हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ। म उहाँहरूको नाम लिएर अवमूल्यन गर्न चाहन्न, तर तत्कालीन राष्ट्रपति अहिले दलमा भर्ना हुनुभएको छ र हामीले हिजो मात्र विराटनगरमा देख्यौँ वामपन्थी आन्दोलन वा देशको सकारात्मक परिवर्तनलाई प्रश्न चिन्ह लगाउने एउटा सङ्गठनको नेतृत्व गर्न उहाँ लालायित भएर दलभित्र भर्ती हुनुभएको छ। त्यसरी नै यसअघिका उपराष्ट्रपतिज्यू हेर्नुहोस्, अर्को दलमा गएर भर्ती हुनुभएको छ। त्यसकारण हामीलाई निष्पक्ष अभिभावक चाहियो, हामीलाई विश्वको एकमात्रै राजा सहितको हिन्दू राष्ट्र चाहियो। हेर्नुहोस्, 1.5 अरब हिन्दूहरूको प्रतीक हाम्रो राष्ट्र नेपाल, हाम्रो पशुपतिनाथ र हाम्रो राजा ल्याउँदा हाम्रो देशलाई के नोक्सान हुन्छ, म त्यो प्रश्न गर्न चाहन्छु। त्यसै कारण म अहिलेका प्रधानमन्त्रीलाई म सम्मानित रूपमा किन सम्मान गरिराखेको छु भन्दा उनी एउटा देशभक्त योद्धा हुन्, उनी एउटा इमान्दार व्यक्तित्व हुन् र राजनीतिमा अब इमान्दारिताको युग आरम्भ भयो भन्ने सन्देश उनले दिइराखेका छन्। र राजसभा पार्टीको विधान हेर्नलाई म यहाँहरूलाई आग्रह गर्छु। धेरैले भन्छन् राजसभाले राजा स्वीकार गर्दैन। अस्ति रविजीले के बोल्नुभयो, के बोल्नुभयो मलाई मतलब छैन, तर उहाँको विधान गएर हेर्नुहोस्, उहाँको विधानमा सनातन संस्कृतिलाई स्वीकार गर्ने भनेको छ। र उहाँको जग यो पार्टी आज सत्तामा कसरी पुग्यो भन्दा सुशासन र भ्रष्टाचारको विरुद्धमा अगाडि बढेको आन्दोलनले उहाँहरूलाई सत्तामा पुर्याएको। त्यसकारण त्यसलाई नजरअन्दाज नगर्नका लागि म उहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्दछु। आजको यो जुन पुस्तक छ, यो पुस्तकभन्दा पनि म अलिकति बाहिर गए जस्तो पनि यहाँहरूलाई लागिराख्या होला, तर यो पृथ्वी पथ भनेर यो आज असाढको 15 हेर्नुहोस्, यो महत्त्वपूर्ण दिनमा हामी जब यहाँ बसिराखेका छौँ, म मेरो मुलुकलाई केन्द्रबिन्दुमा नराखिकन, मैले केही दुई शब्द नबोलिकन मेरो देशभक्तिको भावना, मेरो पृथ्वी नारायण शाह जो बडा महाराज पृथ्वी नारायण शाह हुनुहुन्छ, उहाँप्रति मैले सम्मान अर्पण नगर्दाखेरि गोपाल मण्डनले लेखेको 500 पृष्ठको यो पुस्तकलाई पनि न्याय हुँदैन। त्यसै कारण हामी सबै थोरै छौँ, तर हामी यो मुलुकको देशभक्त योद्धाहरू हौँ। मैले तपाईँहरूमा त्यो अर्जुन देखेको छु जसले महाभारतको युद्ध जितेको थियो। त्यसकारण तपाईँहरूको यो उपस्थितिले यो देशमा पृथ्वी पथमा अब लान्छ यो देशलाई, र अनि मात्रै देश समृद्धि र विकासको बाटोमा जान्छ भन्ने विश्वास मैले लिएको छु। हेर्नुहोस्, हामीले ढुङ्गालाई राम राम भन्दा भन्दै त्यो ढुङ्गा राम बन्छ अरे। त्यसैले म तपाईँहरूलाई आग्रह गर्छु, तपाईँहरू थोरै हुनुहुन्छ, तर तपाईँहरूको आवाज यदि सत्यको पक्षमा छ भने त्यो सत्यले एक दिन जित्छ र त्यही सत्यलाई टेकेर बालेन शाह आज प्रधानमन्त्री भएका हुन्। यो तथ्यलाई, यो पृथ्वी पथलाई अगाल्नका लागि म फेरि पनि बालेन शाहलाई स्पष्ट रूपमा स्पष्ट हुनुहोस् र भन्नुहोस्, यो मुलुक चाहिँ हिन्दू राष्ट्रको कोर्समा, यो देशलाई चाहिँ संवैधानिक राष्ट्र संस्थासँग यदि पृथ्वीनारायण शाहलाई उहाँले सम्मान गर्नुहुन्छ र पृथ्वी पथलाई उहाँले आज अगाडि राख्नु भएको छ। हेर्नुहोस्, मुलुकलाई सुशासन र भ्रष्टाचार मुक्त गराउन सकियो भने मात्रै मुलुकलाई समृद्धि र विकासको बाटोमा लान सकिन्छ भनेर जुन उहाँहरूले अवलम्बन गर्नुभएको छ, त्यसलाई हामीले स्वागत गरिराखेका छौँ, हामीले भरोसा राखेका छौँ। 3 करोड नेपाली मध्येमा झन्डै 70-80 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ, जसको आज अभियान छ, जसको एउटा मुद्दा छ, मेरो नागरिकता खोइ, मेरो देश खोइ, मेरो देशको संवैधानिक राष्ट्र संस्था खोइ, विश्वको एकमात्र हिन्दू राष्ट्र खोइ भनेर उहाँहरूले सोधिराख्नु भएको छ। त्यो प्रश्नको उत्तर वर्तमान सरकारले दिनुपर्छ, त्यो प्रश्नको उत्तर हामीले दिनुपर्छ। त्यसैले हामीले मुलुकलाई अब पृथ्वी पथमा लिएर गएर संवैधानिक राष्ट्र संस्था सहितको विश्वको एकमात्र हिन्दू राष्ट्रको घोषणा गर्न सके मात्रै बालेन शाह अमर भन्ने छन्। त्यो अमरत्व बालेन शाहले प्राप्त गरून् भन्दै म आजको यो कार्यक्रमबाट उहाँलाई शुभकामना पनि दिन्छु। म उहाँको दलको कार्यकर्ता होइन, तर यो देश बनाउनको लागि अहिले यो प्रधानमन्त्रीय प्रणाली भएको र यो 2/3 बहुमत जुन छ त्यो जनताले दिएको र जेनजी आन्दोलन, जेनजी विद्रोह, त्यसको स्पष्ट सङ्केत के छ, स्पष्ट आदेश के छ भन्दा देशलाई सुशासन देऊ, देशमा भइराखेको भ्रष्टाचारलाई रोक, व्यथितिलाई रोक र जनताका जुन दिनानुदिनका समस्याहरू छन् त्यसलाई चाहिँ सम्बोधन गर भनेर आदेश दिइराखेको छ। त्यही आदेश चाहिँ मौलिक ढङ्गमा त्यही आदेशलाई एउटा सिद्धान्तका रूपमा, एउटा ब्रान्डका रूपमा चाहिँ डाक्टर गोपाल पौडेल मण्डनले यो किताब मार्फत दिइराख्नु भएको छ। म आग्रह गर्छु बालेन शाहको त्यो विद्वत टिमलाई एकपल्ट यो किताबलाई तपाईँहरूले अध्ययन गर्नुहोस् र यसलाई हाम्रो नेपाल र नेपालीको हितका लागि प्रयोग गर्नुहोस्। त्यति भएपछि मलाई लाग्छ गोपाल मण्डनेजीलाई हामीले दिने धन्यवाद त्यो चाहिँ पुग्छ भन्ने मलाई लाग्छ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्छु, समय धेरै महत्त्वपूर्ण छ र एउटा समयले एक क्षणले इतिहासको एकपल्ट देशलाई झकझकाउने काम गर्नुभयो र विदेशमा रहेका नेपालीहरू साँच्चै यो मुलुकलाई समृद्धि र विकासको बाटोमा लान चाहन्छन् भन्ने जुन सन्देश दिन सफल हुनुभयो, म त्यसका लागि देशभक्त नागरिक समाज नेपालको अध्यक्षको हैसियतले एकपल्ट फेरि आभार व्यक्त गर्दै धन्यवाद दिँदै र तपाईँहरूको जुन यो उपस्थिति छ, यो उपस्थितिले देश बोकोस्, यो उपस्थितिले पृथ्वी पोत बोकोस् र मुलुकलाई एकपल्ट फेरि दक्षिण एसियाकै सबैभन्दा समृद्ध राष्ट्रको मार्गमा प्रधानमन्त्री बालेनको नेतृत्वमा अगाडि बढाओस्, म शुभकामना दिन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश।